याद गर, जहिले पनि के हुन्छ? सेम मलिकुलर फर्मुला बट के हुन्छ? Different properties. Different properties भनेको फिजिकल प्रोपर्टिज हुन पनि सक्छ, केमिकल प्रोपर्टिज हुन पनि सक्छ। याद गर त, आइसोमेरिजम दुईवटा पार्ट मिलेर बनेको छ, एउटा आइसो अर्को भनेको मेरस। आइसो र मेरस मिलेर के बनेको छ? आइसोमेरिजम बनेको छ। आइसोको मिनिङ हुन्छ सेम, आइसोको मिनिङ हुन्छ सेम, मेरसको मिनिङ हुन्छ पार्ट। मेरसको मिनिङ के हुन्छ भन त? पार्ट हुन्छ। त्यही भएर आइसोमेरिजम भनेको के हो भने, आइसोमेरिजम भनेको याद गर, same molecular formula but different properties. आइसोमेरिजममा जहिले पनि के हुन्छ? अहिले हामीले के गर्नेछौँ? एक्जाम्पलबाट इलस्ट्रेट गर्नेछौँ। आइसोमेरिजममा जहिले पनि के हुन्छ? Same molecular formula, same molecular formula but different के हुन्छ? प्रोपर्टिज हुन्छ, बट डिफरेन्ट प्रोपर्टिज हुन्छ भने यसलाई नै हामीले के भन्ने हो? आइसोमेरिजम भन्ने हो। डिफरेन्ट प्रोपर्टिज भनेको फिजिकल प्रोपर्टिज अर्थात् के भन्ने खोजेको? Chemical properties. Physical अर्थात् केमिकल प्रोपर्टिज के हुनु पर्यो? डिफरेन्ट हुन पर्यो। यो आइसोमेरिजम जुन छ नि, the term isomerism which was given by Berzelius. Isomerism term कसले दिएको भन त? बर्जिलियसले दिएको। The term isomerism, the term isomerism which was given by Berzelius. तिमीहरूलाई थाहा छ नि है, बर्जिलियसले त के पनि दिएको थियो? भाइटल फोर्स थ्योरी पनि दिएको थियो। बर्जिलियसले त के पनि दिएको थियो? भाइटल फोर्स थ्योरी पनि दिएको छ। अब धेरै लेन्दी कुरा नगरौँ। यो आइसोमेरिजम जुन छ, आइसोमेरिजम कति किसिमको हुन्छ थाहा छ? आइसोमेरिजम भनेको दुई किसिमको हुन्छ। आइसोमेरिजम कति किसिमको हुन्छ? दुई किसिमको हुन्छ। त्यो के के होला थाहा छ? आइसोमेरिजम दुई किसिमको हुन्छ, त्यो के के हो थाहा छ? एउटा स्ट्रक्चरल आइसोमेरिजम हो, अर्को भनेको हाम्रो के हो? स्टेरियो आइसोमेरिजम हो। आइसोमेरिजम दुई किसिमको हुन्छ, त्यो के के रहेछ भन त? एउटा स्ट्रक्चरल आइसोमेरिजम, अर्को भनेको हाम्रो के हो? स्टेरियो आइसोमेरिजम। एउटा स्ट्रक्चरल आइसोमेरिजम, अर्को के रहेछ भन त? स्टेरियो आइसोमेरिजम हो। स्ट्रक्चरल आइसोमेरिजमलाई हामीले 2D isomerism पनि भन्छौँ। यसलाई हामीले कन्स्टिट्युसनल आइसोमेरिजम पनि भन्छौँ। अर्को भनेको हाम्रो स्टेरियो आइसोमेरिजम, जसलाई हामीले 3D isomerism पनि भन्छौँ। स्टेरियो आइसोमेरिजम, स्टेरियो आइसोमेरिजमलाई हामीले के पनि भन्न सक्छौँ? 3D पनि भन्न सक्छौँ। यो स्ट्रक्चरल आइसोमेरिजम कति किसिमको हुन्छ थाहा छ? ओके, 6 किसिमको। एउटा chain isomerism, position isomerism, position isomerism पछि याद गर, अर्को भनेको फङ्सनल आइसोमेरिजम, फङ्सनल आइसोमेरिजम, मेटामेरिजम, अर्को भनेको याद गर टटोमेरिजम पनि हुन्छ। अर्को भनेको रिङ चेन आइसोमेरिजम।
याद गर, स्ट्रक्चरल आइसोमेरिजम छ किसिमको हुँदो रहेछ: chain, position, functional, metamerism, tautomerism, ring chain isomerism. Stereo isomerism जुन छ, यो स्टेरियो आइसोमेरिजम फेरि कति किसिमको हुन्छ थाहा छ? दुई किसिमको हुन्छ है। स्ट्रक्चर याद गर, स्टेरियो आइसोमेरिजम फेरि के हुन्छ? दुई किसिमको हुन्छ। त्यो भनेको याद गर, एउटा कन्फिगुरेसनल, अर्को कन्फर्मेसनल। के के रहेछ त? एउटा कन्फिगुरेसनल, अर्को भनेको कन्फर्मेसनल, अर्को भनेको के रहेछ त? कन्फर्मेसनल। कन्फर्मेसनल बहुत इम्पोर्टेन्ट भनेको यो हेर त, कन्फिगुरेसनल हो। कन्फिगुरेसनल आइसोमेरिजम मित्र याद गरे, एउटा अप्टिकल आइसोमेरिजम, अर्को के पर्छ भन त? Stereo isomerism. हेर त, एउटा geometrical isomerism, geometrical isomerism, geometrical isomerism, अर्को भनेको याद गर अप्टिकल आइसोमेरिजम, अर्को भनेको के हो रे? Optical isomerism, optical isomerism. तिमीले याद गर्न पर्यो स्टेरियो आइसोमेरिजम भित्र के के पर्छ थाहा छ? हामीले सर्टकटमा सम्झिने तरिका क्या, मैले ट्रिक भनेर लेखेँ, ट्रिकमा लेखेँ मैले यहाँ स्टेरियो आइसोमेरिजम। स्टेरियो आइसोमेरिजम भित्र के के पर्छ थाहा छ? स्टेरियो आइसोमेरिजम भित्र के के पर्छ थाहा छ? जिओसी क्या, जिओसी। जिओसी भनेको अब थाहा होला के हो थाहा छ? जिओसी भनेको जी भनेको जियोमेट्रिकल, ओ भनेको अप्टिकल, सी भनेको कन्फर्मेसनल। जी भनेको जियोमेट्रिकल, ओ भनेको अप्टिकल, सी भनेको के हो भन त? सी भनेको के हो भन त? ओके, कन्फर्मेसन आइसोमेरिजम। अब मैले अहिले तिमीहरूलाई बताउन खोजेको स्ट्रक्चरल आइसोमेरिजमबाट हो। अहिले मैले तिमीलाई सिकाउन खोजेको केबाट हो थाहा छ? स्ट्रक्चरल आइसोमेरिजमबाट हो। अहिले सिकाउन खोजेको भनेको याद गर, स्ट्रक्चरल आइसोमेरिजमबाट हो। स्ट्रक्चरल आइसोमेरिजम, स्ट्रक्चरल आइसोमेरिजम मैले के लेखेँ? स्ट्रक्चरल, मैले के लेखेँ? आइसोमेरिजम भनेर लेखेँ। यो स्ट्रक्चरल आइसोमेरिजम जुन छ नि, स्ट्रक्चरल आइसोमेरिजम भन्ने बित्तिकै तिमीले याद गर्न पर्यो। अब स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि हामीले यसमा त अल्केन पनि पर्छ, अल्किन पर्छ, अल्काइन पर्छ, अल्कोहल पर्छ, त्यो सबैको हामीले के गर्नै पर्छ? जान्नै पर्छ। अल्केनले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि अल्केनमा कम्तीमा पनि कतिवटा कार्बन एटम हुनुपर्छ? चारवटा कार्बन एटम हुनुपर्छ। First three member of alkane does not show structural isomerism. याद गर है त, मैले के लेखेँ भने अल्केन भनेर लेखेँ, मैले यहाँ अल्केन, मैले अल्केन भनेर लेखेँ, मैले के भनेर लेखेँ? अल्केन भनेर लेखेँ। यसमा र अल्केनले के देखाउँछ? स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। अल्केनले के देखाउँछ? स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। सोच, मैले के लेखेँ यहाँ? स्ट्रक्चरल, सोच, स्ट्रक्चरल आइसोमेरिजम। It सोच, मैले के लेखेँ? स्ट्रक्चरल आइसोमेरिजम लेखेँ। अब हेर, minimum number of carbon atom to show structural isomerism भनेर लेखेँ मैले यहाँ। Minimum number of carbon atom, minimum number of carbon atom to show structural, to show मैले के लेखेँ यहाँ? Structural isomerism in, isomerism in, याद गर त, आइसोमेरिजम इन। अब मैले यहाँ लेखेँ, याद गर, Minimum number of carbon atom to show structure isomerism in भने याद गर है त। अल्केनले स्ट्रक्चर आइसोमेरिजम देखाउनको लागि एकदमै यहाँ मैले त तिमीलाई ट्रिकी तरिकाले सिकाइरहेको छु, एकदमै कन्सेप्चुअल तरिकाले याद गर। Minimum number of carbon atoms to show structural isomerism in alkane. अल्केनले structure isomerism देखाउनको लागि अल्केनमा के हुनु पर्यो? कम्तीमा पनि चारवटा कार्बन एटम हुनु पर्यो। याद गर, अल्किनले के देखाउनको लागि? स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि, अल्किनले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि के हुनु पर्यो? तीनवटा कार्बन एटम हुनु पर्यो। जस्तै अल्केनको बारेमा त अहिले एकैछिनमा एक्सप्लेन गर्नेछु। अब अल्किनले स्ट्रक्चर आइसोमेरिजम देखाउनको लागि त्यसमा के हुनुपर्छ भनेको छु मैले? कम्तीमा पनि तीनवटा कार्बन एटम हुनुपर्छ भनेको छु। यसको एक्जाम्पल चाहिँ मैले यहाँ के लेख्न सक्छु भने प्रोपिन एन्ड मैले के लेख्न सक्छु? प्रोपिन एन्ड मैले के लेखेँ? प्रोपिन एन्ड मैले यहाँ साइक्लोप्रोपेन लेखेँ। प्रोपिन एन्ड साइक्लोप्रोपेन लेखेँ। यो भनेको त याद गर, एउटा ओपन चेन छ, अर्को क्लोज चेन छ भने यसलाई हामीले के भन्छौँ? Ring chain. यसलाई हामीले के भन्छौँ? रिङ चेन आइसोमेरिजम भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? रिङ चेन हामीले के भन्छौँ? आइसोमेरिजम भन्छौँ। यसले कस्तो आइसोमेरिजम देखाउँछ? रिङ चेन आइसोमेरिजम भन्छौँ यसलाई हामीले। जस्तै प्रोपिन भनेको छ भने मैले के लेख्न सक्छु भने, मैले के भन्न सक्छु भने CH3 CH3 CH double bond CH2। अब हेर त, स्ट्रक्चरल आइसोमेरिजम भित्र त हाम्रो चेन पनि पर्छ, हाम्रो के पनि पर्छ न त? रिङ चेन आइसोमेरिजम पनि पर्छ नि त, होइन र? यसमा हेऱ्यो भने यसले देखाउने र अर्को आइसोमेरिजम भनेको रिङ चेन आइसोमेरिजम भनेको र साइक्लोप्रोपेन। रिङ आउने बित्तिकै रिङ चेन भन्ने हो नि त त्यसलाई त हो। ल्याएर यसमा हामी कन्फ्युजन नहुने। This structure is equivalent to this structure. अब कन्फ्युजन छ? कन्फ्युजन छैन। अल्किनले हेर त, स्ट्रक्चर आइसोमेरिजम देखाउनको लागि अल्किनमा कम्तीमा पनि कतिवटा कार्बन हुनुपर्छ? तिनवटा। अर्को मैले यहाँ लेखेको छु र अर्को मैले यहाँ के लेखेँ? अल्काइन भनेर लेखेँ। अल्काइनले के देखाउनको लागि? अल्काइनले पनि स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि अल्काइनमा पनि कम्तीमा पनि कतिवटा कार्बन एटम चाहिन्छ थाहा छ? तिनवटा कार्बन एटम चाहिन्छ। जस्तै मैले यहाँ एक्जाम्पलमा के लेखेँ भने प्रोपाइन एन्ड मैले यहाँ के लेखेँ? साइक्लोप्रोपिन भनेर लेखेँ। प्रोपाइन एन्ड साइक्लोप्रोपाइन एन्ड मैले के लेखेँ यहाँ? साइक्लोप्रोपिन भनेर लेखेँ। यो पनि हाम्रो के हो थाहा छ? रिङ चेन आइसोमेरिजम नै हो। यो पनि हाम्रो के रहेछ? रिङ चेन आइसोमेरिजम हो र यो पनि हाम्रो रिङ चेन आइसोमेरिजम हो। रिङ चेन आइसोमेरिजम हो यो। रिङ चेन के रहेछ? आइसोमेरिजम हो। यसमा कन्फ्युजन नहो। अब यसमा र प्रोपाइन भनेको छ नि के हुन्छ थाहा छ? प्रोपाइन भनेको छ नि CH3 CH3 C triple bond CH यो हो। यसले देखाउने रिङ चेन आइसोमेरिजम भनेको यो त के हो भने त साइक्लोप्रोपिन हो नि त। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने। अब अर्को मैले लेखेँ अल्कोहलले, मलाई बताइदेऊ, अल्कोहलले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि अल्कोहलमा कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ मलाई बताइदेऊ त। अल्कोहलले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि अल्कोहलमा कतिवटा कार्बन एटम चाहिन्छ मलाई बताइदेऊ प्लिज। कतिजनाले जानेछ एकचोटि चेक गर्न मन लाग्यो, कतिवटा भन त प्लिज। ओके, तिनवटा भन्यो, wrong answer. Okay, very good, दुईवटा करेक्ट एन्सर आएको छ। अल्कोहलले के देखाउनको लागि, अल्कोहलले के देखाउनको लागि, अल्कोहलले स्ट्रक्चरल आइसोमेरिजम देखाउनको लागि यसमा कम्तीमा पनि दुईवटा कार्बन एटम चाहिन्छ। कम्तीमा भनेको छ, मिनिमम भनेको छ नि त। जस्तै मैले एक्जाम्पलमा के लेख्न सक्छु भने, एक्जाम्पलमा मैले के लेख्न सक्छु भने C2 मैले के लेखेँ H5OH लेखेँ। के लेखेँ मैले यहाँ? C2H5OH and अर्को मैले यहाँ के लेख्न सक्छु थाहा छ? CH3, मैले के लेखेँ? O CH3 लेखेँ। यसमा कन्फ्युजन नहुने। यसलाई हामीले के भन्छौँ? फङ्सनल आइसोमेरिजम भन्छौँ क्या। These are the alcohol र इथरले देखाउने आइसोमेरिजम भनेको फङ्सनल आइसोमेरिजम हो। Alcohol and ether are functional isomerism to each other. Alcohol and ether are functional isomerism to each other. Confusion नहो प्लिज। अब एउटा क्वेसन यस्तो आयो अरे एक्जाममा, मैले लेखेँ यहाँ C7H16 ले टोटल कतिवटा आइसोमर देखाउँछ होला? अप्सन ए मा लेखेँ मैले, अप्सन ए मा लेखेँ 2, अप्सन बी मा लेखेँ मैले 3, अप्सन सी मा लेखेँ मैले 5, अप्सन डी मा लेखेँ मैले 7, अप्सन डी मा लेखेँ मैले हेर्दा 9 लेखेँ। यो C7H16 भनेको के हो? अल्केन हो। C7H के हो न त? C7H16 भनेको के हो? अल्केन हो। अब हेर, अल्केनले देखाउने मेन आइसोमेरिजम भनेको के हो? स्ट्रक्चरल आइसोमेरिजम हो। मेनली सोच स्ट्रक्चरल आइसोमेरिजम। अल्केनले के देखाउँछ रे? स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। सोच स्ट्रक्चरल आइसोमेरिजम अल्केन विथ सोच मैले के लेखेँ? स्ट्रक्चरल आइसोमेरिजम भनेर लेखेँ। अब सबै अल्केनले स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन नि, सबै अल्केनले स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ? देखाउँदैन। First three member of alkane, that is C1 to C3, it means methane, ethane, propane, does not exhibit structural isomerism. C1 देखि C3 सम्मको अल्केनले के देखाउँदैन? स्ट्रक्चरल आइसोमेरिजम देखाउँदैन। C4 and onward, C4 र त्योभन्दा माथिको अल्केन भनेको सजिलै लेखाउन C4 and more, C4 र C4 भन्दा माथिको अल्केनले सजिलैसँग के देखाउँछ? स्ट्रक्चरल आइसोमेरिजम देखाउँछ। यो अल्केनको बारेमा डिस्कसन गर्दैछौँ हामीले। अल्केन जुन छ नि, अल्केनले देखाउने आइसोमेरिजम, अल्केनले देखाउँछ स्ट्रक्चरल आइसोमेरिजम मेन। अल्केनको स्ट्रक्चरल आइसोमेरिजम क्यालकुलेट गर्ने एउटा फर्मुला छ, त्यो भनेको 2 to the power n minus 4 plus 1 हो। 2 to the power n minus 4 plus 1 हो। यो फर्मुलाबाट सजिलैसँग हामीले के गर्न सक्छौँ? स्ट्रक्चरल आइसोमेरिजम क्यालकुलेट गर्न सक्छौँ। याद गर, वेयर n भनेको के हो थाहा छ? N भनेको नम्बर अफ, n भनेको के हो? नम्बर अफ कार्बन एटम हो। N भनेको के हो रे? नम्बर अफ कार्बन एटम हो। अब एकचोटि याद गर, मैले यहाँ लेखेँ C4 भनेर लेखेँ, मैले यहाँ के लेखेँ? C4 लेखेँ। C4 लेखेको छु भने मलाई बताउन सक्छौ? C4 यसमा n को भ्यालु कति हुन्छ? 4। C4 ले देखाउने टोटल आइसोमर कति हुन्छ थाहा छ? 2 टु the power मैले के लेखेँ? 4 minus 4 plus 1 equal to, याद गर कति हुन्छ? 4 माइनस 4 भनेको 0, 2 को पावर 0 भनेको 1, 1 प्लस 1 भनेको 2 भयो। अर्को भनेको मैले के लेखेँ? C5। N भनेको नम्बर अफ कार्बन एटम हो, फर्मुला युज गर्छौ 2 to the power 5 minus 4 plus 1 equal to के छ भन त? 5 माइनस 4 भनेको 1, 2 को पावर 1 भनेको 2, 2 प्लस 1 भनेको 3। क्यालकुलेट गर्न सकिहालिन्छ। मैले के लेखेँ? C6 लेखेँ। C6 ले देखाउने टोटल आइसोमर कति हो थाहा छ? C6 ले देखाउने ओके 2 को power 6 minus 4 plus 1 equal to 6 minus 4 भनेको 2, 2 को पावर 2 भनेको 4, हेर त 4 2 को पावर हेर त 2 भनेको 4, 4 प्लस 1 भनेको 5। एक्सेलले देखाउने आइसोमर 6 रहेछ। मैले के लेखेँ? C7 लेखेँ। यसले देखाउने आइसोमर हेर, यसले देखाउने आइसोमर कति हुन्छ? 2 to the power 7 minus 4 plus 1 equal to 7 minus 4 भनेको 3, 2 को पावर 3 भनेको 8, 8 प्लस 1 भनेको 9। एन्सर आइसक्यो। अब सिधै जाने, एन्सर केसम्म दस्काउने? Option D. हामीलाई C7 को सोधेको हो नि त, के सोधेको रहेछ? C7 को सोधेको। यसमा हामी कन्फ्युजन नहुने, यसमा हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। अब यो फर्मुला जुन छ नि, यो फर्मुला भनेको C7 सम्मको लागि मात्रै एप्लिकेबल हो। मैले के भनेको छु, यो फर्मुला भनेको केसको लागि मात्रै एप्लिकेबल छ न त? C7 सम्मको लागि मात्रै के एप्लिकेबल हो क्या? Applicable only up to C7 लेखेँ मैले। This formula is applicable only up to C7 भनेर लेखेँ। यो भनेको C7 सम्मको लागि मात्र के हुन्छ? एप्लिकेबल हुन्छ। अब याद गर, हामीले पढेकै भित्रबाट एक्जाममा आउनुपर्छ भन्ने होइन, यहाँबाट हामीले डिटेलमा पढेपछि यहीँ भित्रबाट हामीले क्वेसन फसाउने कोसिस गर्नुपर्छ। जस्तै C8, C8 ले देखाउने टोटल आइसोमर 18 हुन्छ। C9 ले देखाउने टोटल आइसोमर कति हुन्छ? 35 हुन्छ। याद गर। अर्को भनेको याद गर, C10 ले देखाउने टोटल आइसोमर भनेको 75 हुन्छ। यिनीहरूको फर्मुला मैले किन लेखिन थाहा छ? यो सबैको लागि छुट्टा छुट्टै फर्मुला युज हुन्छ। त्यो छुट्टा छुट्टै फर्मुला रटान हान्नुभन्दा यता 18, 35, 75 रटान हान्न सजिलो हुन्छ। त्यही कारणले गर्दाखेरि अब कुन कुन कम्पाउन्डले, हेर त, कुन कुन कम्पाउन्डले कति कतिवटा स्ट्रक्चरल आइसोमेरिज्म देखाउँछ भनेर सोध्यो भने हामीले यति त जान्नै पर्यो क्या, जुन कुनै हालतमा पनि हामीले जान्नै पर्यो। अब अर्को हेर त, यही पढाउने क्रममा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यो अल्केन जुन छ नि, अल्केनले देखाउने जम्मा दुईवटा स्ट्रक्चरल आइसोमेरिज्म हो। त्यो भनेको एउटा भनेको चेन आइसोमेरिज्म हो, अर्को भनेको पोजिसनल आइसोमेरिज्म हो। यहाँसम्म कतिको बुझाएको छु एकचोटि मलाई रेस्पोन्स देऊ त प्लिज। बवाली तरिकाले बुझ्नुपर्छ, खतरनाक तरिकाले बुझ्नुपर्छ है। मैले लेखेँ गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ, गोल्डेन की पोइन्ट भनेर लेखेँ मैले यहाँ, गोल्डेन की पोइन्ट। अब हेर है, यहाँ तिमीले हेर्न पर्ने छ क्या, गोल्डेन की पोइन्टमा हेर, अल्केनले जम्मा दुईवटा स्ट्रक्चर आइसोमेरिज्म देखाउँछ, त्यो भनेको एउटा चेन हो, अर्को भनेको के हो? पोजिसनल आइसोमेरिज्म हो। मैले के लेखेँ? Alkane only shows two types of structural isomerism. Alkane only shows two types of, मैले के लेखेँ? Structural isomerism. That is, हेर त त्यो के के हो थाहा छ? मैले के लेखेँ? That is एउटा लेखेँ मैले यहाँ चेन आइसोमेरिज्म, एउटा चेन आइसोमेरिज्म, अर्को भनेको के हो थाहा छ? पोजिसनल आइसोमेरिज्म। एउटा चेन आइसोमेरिज्म रहेछ, अर्को भनेको हाम्रो पोजिसनल आइसोमेरिज्म हो। पोजिसनल एउटा स्ट्रक्चरल आइसोमेरिज्म, अर्को भनेको हाम्रो के हो? पोजिसन आइसोमेरिज्म हो। बुझ्यौ? अर्को भनेको पोजिसन आइसोमेरिज्म हो। अब यसमा तिमीले याद गर्न पर्यो क्या, यो चेन आइसोमेरिज्म जुन छ नि, chain isomerism which starts from C4, chain isomerism which starts from मैले के लेखेँ? C4 लेखेँ, which starts from C4। अब याद गर पोजिसन, हेर त चेन आइसोमेरिज्म भनेको हेर त C4बाट स्टार्ट हुन्छ, चारवटा अर्थात् त्योभन्दा माथिको कार्बनले मात्रै के देखाउन सक्छ? स्ट्रक्चरल हेर त चेन आइसोमेरिज्म देखाउन सक्छ। पोजिसन आइसोमेरिज्म देखाउनको लागि कम्तीमा पनि 6वटा कार्बन एटम चाहिन्छ। स्टार्ट फ्रम C6 लेखेँ मैले, के लेखेँ? स्टार्ट्स फ्रम मैले के लेखेँ? C6 लेखेँ। मैले के लेखेँ? स्टार्ट्स फ्रम C6 लेखेँ। यहाँसम्म बुझेको छ? अलिअलि कन्सेप्ट आएको छ भने यस भन त प्लिज, अलिअलि कन्सेप्ट आएको छ भने यस भन प्लिज यहाँसम्म। अब हेर हामी स्टेप वाइज जाउँ है, एउटा पनि स्किप नगरौँ, हामीले डिटेलमै पढ्ने हो, डिटेलमा पढ्ने भनेपछि पढ्ने भनेपछि पढ्ने हो। हेर अब मैले यहाँ लेखेँ चेन आइसोमेरिज्म भनेर लेखेँ, फुल माइन्ड कन्सन्ट्रेट गर है। मैले के लेखेँ? चेन आइसोमेरिज्म भनेर लेखेँ, चेन आइसोमेरिज्म भनेर लेखेँ, चेन आइसोमेरिज्म, चेन आइसोमेरिज्म भनेर लेखेँ।
यो चेन आइसोमेरिजम जुन छ नि, यो चेन आइसोमेरिजममा के हुन्छ? सेम मोलिकुलर फर्मुला हुन्छ, तर के हुन्छ? कार्बनको स्केलेटन भने के हुन पुग्छ? डिफरेन्ट हुन पुग्छ। चेन आइसोमेरिजम भन्ने बित्तिकै हामीले जान्न पर्यो, चेन आइसोमेरिजम, आइसोमेरिजममा त के हुन्छ? सेम मोलिकुलर फर्मुला हुन्छ नै, सेम मोलिकुलर फर्मुला हुन्छ नै, सेम मोलिकुलर, याद गर, सेम मोलिकुलर फर्मुला बट के हुन्छ भन त? Okay, which differ in skeleton of carbon chain, skeleton of मैले के लेखेँ? कार्बन स्केलेटन अफ, मैले के लेखेँ यहाँ? कार्बन चेन लेखेँ, स्केलेटन अफ कार्बन चेन लेखेँ। जस्तै अब हेर है त, मैले एउटा इक्जाम्पल दिनु पर्दाखेरि C4H10 को इक्जाम्पल दिन्छु। यो C4H10 भनेको ब्युटेन हो नि त। CH3 CH2 CH2 CH3। अब हेर, यसको नाम के हुने भयो? एन ब्युटेन हुने भयो। यो भनेको एन ब्युटेन हुने भयो। अब हेर है त, चेन आइसोमेरिजम भनेको छ नि त, कार्बनको स्केलेटनमा के हुनु पर्यो? डिफर आउनु पर्यो क्या। कार्बनको हेर त स्केलेटन के हुनु पर्यो? अब स्केलेटनमा केही चेन्ज आउन पर्यो। अब हेर, कार्बनको स्केलेटनमा चेन्ज आयो कि आएन? आयो है। कार्बनको स्केलेटनमा के भयो? चेन्ज आयो। यसलाई भन्ने हो, यसलाई भन्ने हामीले आइसोब्युटेन, आइसोब्युटेन, आइसोब्युटेन। अब हेर, यो कार्बनको स्केलेटन र यो कार्बनको स्केलेटन सेम छ र छैन नि त। अब मैले भन्न खोजेको कुरा हेर त, यो चेन आइसोमेरिजममा के हुन्छ? Same molecular formula but differ in के हुन्छ? स्केलेटन अफ कार्बन चेन हुन्छ। यसमा हामी कन्फ्युजन नहुने। अर्को यसमा बहुत इम्पोर्टेन्ट कुरा सिकाउनु खोज्दैछु। आइसो भनेको हल्का भनिदिनु भनेको छ। आइसो भनेको सबैभन्दा छेउको कार्बनमा के भएको छ न त? सबैभन्दा छेउको कार्बनमा के भएको छ? CH3 CH unit. यति युनिटलाई तिमीले आइसो भन नि त। ल, तिमीलाई कन्फ्युजन हुन्छ भने यति युनिटलाई जहिले पनि के भन? आइसो भन। नियो भनेको ओके, नियो भनेको भनिहालेको, ल ठिकै छ, ल नियोको बारेमा पनि भनिदिइहालेँ मैले। यो कार्बन हो नि, यो कार्बनको चारवटै बन्डमा, कार्बनको चारवटै बन्डमा अल्काइल ग्रुप टाँसिया छ क्या। कार्बनको चारवटै बन्डमा कार्बन नै टाँसिया छ भने यसलाई भनिन्छ नियो है। यसलाई के भनिन्छ? नियो। यहाँ टोटल कतिवटा कार्बन देख्छौ तिमीले? 5वटा कार्बन देख्छौ, त्यही भएर यसको नाम नियो पेन्टेन भयो। ल, जसले क्वेसन सोधेको हो जहाँसम्म लाग्छ बुझ्यौ होला। अब याद गर, अब याद गर है त, अल्केन, अल्किन र अल्काइनले चेन आइसोमेरिजम देखाउनको लागि तिनीहरूमा मिनिमम कतिवटा कार्बन एटम हुनुपर्छ? बहुत इम्पोर्टेन्ट। यहाँबाट पनि हामीलाई पटक पटक के गरिरहेछ, इन्ट्रान्समा क्वेसन सोधिरहेछ। मैले लेखेँ स्पेसल पोइन्ट भनेर। यसमा र minimum number of carbon atom, minimum number of carbon atom, minimum number of carbon atom to show chain isomerism is, to show chain isomerism, isomerism of, याद गर, मैले याद गर, अल्केनले चेन आइसोमेरिजम देखाउनको लागि अल्केनमा कम्तीमा पनि कतिवटा कार्बन एटम हुनुपर्छ? चारवटा कार्बन एटम हुनुपर्छ। जस्तै याद गर, अल्किन, अल्किनले के देखाउनको लागि भन त? अल्किनले के देखाउनको लागि? चेन आइसोमेरिजम देखाउनको लागि यसमा पनि कम्तीमा पनि कतिवटा कार्बन एटम हुनुपर्छ? चारवटा कार्बन एटम हुनुपर्छ। जस्तै मैले यहाँ एक्जाम्पल लेख्न सक्छु क्या, यसको एक्जाम्पलमा हेर है त, एउटा एक्जाम्पल दिन्छु, अरू हामीले दिइराख्नु पर्दैन। CH3 CH2 CH double 1 CH2। यो भनेको हाम्रो के हो? 1 ब्युटिन हो। यो भनेको हाम्रो के हो रे?
1 ब्युटिन। एन्ड अर्को मैले यहाँ के लेखेँ भने CH2 double bond, मैले के लेखेँ C CH3, मैले के लेखेँ यहाँ CH3 लेखेँ। यसलाई के भनिन्छ? आइसोब्युटिन भनिन्छ। यसलाई हामीले के भन्छौँ रे? आइसोब्युटिन भन्छौँ है त, आइसोब्युटिन भन्छ। ल्याएर न, यसमा पनि हाम्रो के छ? कार्बनको स्केलेटनमा के भएको छ? डिफर आएको छ, हो किन? कार्बनको स्केलेटनमा भेरिएसन आएको छ भने यसलाई पनि हामीले के भन्ने हो? चेन आइसोमेरिजम भन्ने हो। 1 ब्युटिन एन्ड आइसोमेरिजम, हेर त 1 ब्युटिन एन्ड आइसोब्युटिन। अर्को याद गर त प्लिज, यसमा र अल्काइनले के देखाउनको लागि, चेन आइसोमेरिजम देखाउनको लागि यसमा कम्तीमा पनि अल्काइनमा चाहिँ कम्तीमा पनि कतिवटा कार्बन एटम हुनुपर्छ? 5वटा कार्बन एटम हुनुपर्छ। त्यस्तै याद गर अर्को मैले के लेखेँ? अल्कोहल भनेर लेखेँ। यो अल्कोहल जुन छ नि, अल्कोहलले याद गर के देखाउनको लागि, अल्कोहलले के देखाउनको लागि भन त, अल्कोहलले के देखाउनको लागि? चेन आइसोमेरिजम देखाउनको लागि अल्केनमा हेर त अल्कोहलमा कम्तीमा पनि 4वटा के हुनुपर्छ? कार्बन एटम हुनुपर्छ क्या। यसमा हामी कन्फ्युजन नहो, तिमीलाई एक्जाममा सोध्न सक्छ अल्केनले चेन आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि अल्केनमा कतिवटा कार्बन एटम हुनुपर्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? 4। अल्किनले पनि चेन आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि कतिवटा कार्बन एटम हुनुपर्छ? 4वटा। अल्काइनमा 5वटा, अल्कोहलमा 4वटा। यहाँसम्म कन्सेप्ट क्लियर भएको छ, बवाली तरिकाले बुझाएको छ, खतरनाक तरिकाले बुझाएको छ नि, यस भन प्लिज। अब यो पछाडि हामीले के पढ्दैछ थाहा छ? यसमा आएर हामीले त चेन आइसोमेरिजम पढ्यौँ। अब मैले तिमीहरूलाई सिकाउन खोज्दैछु position isomerism, full mind concentrate गरेर हेर है। हेर त मैले के लेखेँ यहाँ? पोजिसन आइसोमेरिजम भनेको छ। अब पोजिसन चेन्ज हुन पर्यो क्या, मैले के लेखेँ यहाँ? अब पोजिसन आइसोमेरिजम। कुन कुन कम्पाउन्डले पोजिसनल आइसोमेरिजम देखाउँछ? पोजिसनल आइसोमेरिजम देखाउनको लागि मिनिमम पनि कतिवटा कार्बन एटम चाहिन्छ त्यो हामीले के गर्नुपर्ने छ? डिस्कसन गराउनु पर्ने छ। अब हेर्दा पोजिसन भनेको त हेर्दा फङ्सन ग्रुपको पोजिसन हुन पनि सक्छ, मल्टिपल बन्डको पोजिसन हुन पनि सक्छ, सब्स्टिट्युटको पोजिसन हुन पनि सक्छ, सब्स्टिट्युटको पोजिसन चेन्ज हुन पनि सक्छ, मल्टिपल बन्डको पोजिसन पनि चेन्ज हुन सक्छ। याद गरेर फङ्सन ग्रुपको पनि के हुन सक्छ भन त? के हुन सक्छ? पोजिसन चेन्ज हुन सक्छ। त्यही भएर जहिले पनि हामीले याद गर्न पर्ने कुरा भनेको पोजिसनल आइसोमेरिजममा याद